घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदै बिच बाटोमा आकाशवाणी हुन्छ, देवकीको आठौँ गर्भ तेरो जन्म छ, देवकीको आठौँ गर्भ तेरो जन्म छ। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो।
जय कृष्ण, रक्षा गर प्रभु। भन्नुहुन्छ वासुदेव दुवै हात जोडी,
प्रभु, अरे दाजी, यो अबला नारीलाई मार्ने कुरा नगर्नुहोस्। तपाईँको आफ्नै प्यारी बहिनी हो यो। के बिगारेकी छिन् र यिनले? तपाईँलाई उसको गर्भबाट जन्मिने सन्तानसँग डर हो, ठिक छ, उसबाट जन्मेका हरेक सन्तानहरू हजुरको चरणमा ल्याएर अर्पण गर्नेछु दाजु, तर हजुरको बहिनीको ज्यान बक्सिनुहोस्।
भन्नुहुन्छ वासुदेव दुवै हात जोडी, हजुरलाई नै बुझाउने छु सबै छोराछोरी।
बुझाउँछस्?
बुझाउँछु, बुझाउँछु, हजुरलाई नै बुझाउने छु सबै छोराछोरी। घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
बहिनी ज्वाइँ मार्नलाई तरबार घुमायो,
मार्नलाई तरबार घुमायो। दाजी, बिन्ती छ, हजुरले भर्खरै कन्यादान गरेर पठाउनु भएको छ। हजुर जे भन्नुहुन्छ म मान्छु, मैले वचन दिइसकेँ। तपाईँलाई यिनबाट जन्मिने सन्तानदेखि डर हो, म यी सबै सन्तान हजुरलाई अर्पण गर्दछु। यिनको जीवन बकस दिनुहोस् महाराज।
ठिक छ, उसो भए तिम्रो यो शर्तलाई मान्नको लागि म तयार छु। तर एउटा शर्त म मान्नेछु कि तिमीहरू आजैबाट र अहिलेदेखि मेरो कारागार काल कोठरीमा बन्द भएर रहनेछौ र तिमीहरूबाट जति पनि सन्तानहरू जन्मनेछन् तिमीहरूले मलाई एक एक गरेर जिम्मा लगाउनेछौ।
जो आज्ञा दाजी, जो आज्ञा महाराज।
देवकी, आइज, आजबाट र अहिलेदेखि तिमीहरू मेरो कारागारमा बन्द भएर रहनेछौ। अब तिमीहरूको जिन्दगी मेरो कारागारमा सकिनेछ। आइज, कहाँ जालस पछि मेरै भनिया।
यसरी पापी कंसले।